राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। नमस्कार, न्युज नेपाल टेलिभिजनको कार्यक्रम शैक्षिक बहसमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छौँ। कार्यक्रम शैक्षिक बहसमा शिक्षा सम्बन्धी हामी छलफल गर्ने गर्दछौँ, विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने गर्दछौँ र देशमा लागू भएको शिक्षाले देशलाई समृद्धिको बाटोमा कतिको डोर्याउन सक्षम भएको छ यो विषयमा पनि हामी छलफल गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा हामीसँग अतिथिको रूपमा हिसान कास्कीका उपाध्यक्ष दिवाकर जैसी सर हुनुहुन्छ। सरलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सर, यहाँलाई नमस्कार छ।
नमस्कार, धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हिसान कास्की यति बेला केमा व्यस्त छ?
भर्खरै मात्रै प्याप्सनले पनि आफ्नो स्पोर्ट मिट, प्याप्सन एन्ड प्याप्सनले पनि स्पोर्ट मिट सिद्धाएको छ भने अहिले हिसान चाहिँ आफ्नो स्पोर्ट सिद्धाउने तर्खरमा जोरदार रूपमा लागिरहेको छ।
हजुर हजुर। अब भाइ बहिनीहरूको परीक्षा आउन कति समय छ? यहाँहरू जो स्पोर्ट्सले भाइ बहिनीहरूको पढाइलाई केही अप्ठ्यारो पार्ने खालको समय हो या होइन यतिखेर?
यो पढाइ सम्बन्धी स्पोर्ट पनि एक किसिमको पढाइ हो।
हजुर
स्पोर्टले नै स्वस्थ बनाउँछ र पढाइप्रति रुचि पनि जगाउँछ भन्ने मलाई लाग्छ।
हजुर
त्यही हिसाबले नै हामीले स्पोर्टलाई प्रत्येक वर्ष अर्गनाइज गर्दै आइरहेका छौँ। जब मान्छे स्वस्थ हुन्छ तब उसले केही गर्न सक्छ र पढाइलाई यसले हानि पुर्याउँदैन। परीक्षाको कुरा गर्ने हो भने बोर्ड एक्जाम चैत वैशाखमा हुन्छ, अझै हामीसँग केही समय बाँकी छ।
हजुर
पढाइ एकदमै फुल स्विममा गइरहेको छ, त्यसले खासै हानि पार्छ भन्ने मलाई लाग्दैन।
हजुर
यो स्पोर्ट चाहिन्छ विद्यार्थीलाई। स्पोर्ट स्कुलमा प्लस टूमा स्पोर्ट खेलाइएन भने कहाँ खेलाउने?
हजुर। यति बेलाको यो गेम अथवा जुन स्पोर्ट्स मिट छ कास्कीको मात्रै कार्यक्रम हो अथवा देशैभरि नै यो समयमा यो कार्यक्रम सञ्चालन गर्ने हिसानको यो क्यालेन्डरको कार्यक्रम हो?
यो कास्कीको मात्रै हो। हिसान कास्कीले विगत 15 वर्षदेखिबाट स्पोर्टका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र अहिले हामीले 15औँ संस्करण पर्सि 7 गतेबाट सुरु हुँदैछ।
हजुर
यो कास्कीका विद्यार्थीहरू कास्कीका पनि प्लस टू 11देखि लिएर डिग्री लेभलसम्मका विद्यार्थीहरूको सहभागिता रहन्छ यहाँ।
हजुर।
यो राष्ट्रिय रूपमा चाहिँ होइन, यो
यहाँले जुन 11-12 देखि लिएर ब्याचलर्स डिग्री लेभल क्लाससम्म पनि विद्यार्थीहरू, यी सबै विद्यार्थीहरू हिसानको परिधिभित्र अटाउँछन् र?
अटाएका छन्।
हजुर
यो प्राइभेट स्कुल कलेजहरूका विद्यार्थीहरू यसभित्र अटाएर विभिन्न गतिविधिहरू हामी गर्छौँ।
हजुर
स्पोर्ट मात्रै नगराइकन हामीले शैक्षिक गतिविधि पनि गराउँछौँ, जस्तै निबन्ध लेखन प्रतियोगिता, अङ्ग्रेजी निबन्ध लेखन प्रतियोगिता, नेपाली निबन्ध लेखन प्रतियोगिता, त्यस्तै वाद विवाद प्रतियोगिता, त्यस्तै गरेर एक्सटम्पर स्पिच लगायतका यस्ता गतिविधिहरू हामी समय समयमा हाम्रो क्यालेन्डर हुन्छ, वार्षिक क्यालेन्डर हुन्छ।
हजुर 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 हजुर
त्यो क्यालेन्डरमा हामीले प्लस टू सँगसँगै ब्याचलर र मास्टर डिग्रीका त्यो विङ चाहिँ छुट्याउँछौँ हामीले।
हजुर
प्लस टू लेभलसम्मको एउटा छुट्टै हुन्छ भने त्योभन्दा माथिको छुट्टै हुन्छ।
हजुर।
त्यस्तै योभन्दा बाहेक पनि हामीले सांस्कृतिक कार्य पनि गर्छौँ।
ए हजुर।
कहिलेकाहीँ सामूहिक रूपमा चाहिँ नृत्य प्रतियोगिता गराउँछौँ, कहिले हिसान आइडल भनेर गराउँछौँ। यसरी जो जससँग जे जस्तो प्रतिभा छ त्यो प्रतिभालाई प्रस्फुटन गराएर अगाडि ल्याउँछौँ। अगाडि मात्रै होइन कि ती विद्यार्थीहरूले एउटा आफूलाई एक्सप्लोर पनि गर्न सकेका छन्, एक्सपोजरको रूपमा आइरहेका छन् र मार्केटमा राम्रोसँग बिकेको पनि हामी पाउँछौँ। बिकेको यो अर्थमा कि डिमान्ड कलालाई।
उहाँहरूले आफ्नो कला अथवा आफूसँग भएको क्षमता देखाउने अवसर प्राप्त गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई मोनोटोनस एउटा शिक्षामा मात्रै गाइडेन्स नगरिकन विभिन्न एक्टिभिटिज उनीहरूसँग लुकेको जुन प्रतिभा क्षमता छ त्यसलाई पनि प्रस्फुटन गर्नको लागि यहाँहरूले यो अवसर प्रदान गर्नुभएको छ। अब विद्यार्थीहरूको रुचि कस्तो पाउनु भएको छ? अब अहिले यहाँले कुरा गरिरहँदाखेरिमा गेमहरूमा खेलकुदमा एकदम उत्साहित भएर विद्यार्थीहरू प्रस्तुत हुने क्रममा छन् भनिरहँदाखेरिमा उनीहरू शिक्षामा कतिको उत्तिकै तत्पर देख्नुहुन्छ?
यो दुइटै कुरा मैले विद्यार्थीमा पाउँछु। यो कोभिड पछाडि केही जुन स्पिड हिजो थियो त्यो स्पिड अलिकति कम देखिन्छ पढाइको क्षेत्रमा, तर पनि विद्यार्थीहरूलाई मोटिभेसन गर्नको निम्ति हामीले विभिन्न गतिविधिहरू गर्नुपर्छ।
हजुर
केही विद्यार्थीहरू पढाइतिर लगाव राख्छन् भने केही विद्यार्थीहरू खेलकुदतिर अथवा अरू अरू आफूसँग भएका ट्यालेन्टमा चाहिँ प्रस्फुटन गर्न पायो भने छुट्टै किसिमको आनन्द आउँछ।
हजुर
अनि त्यसबाट विद्यार्थी मोटिभेट भएर पढ्नु पनि सजिलोसँग डाइभर्ट हुन सक्छन्, त्यो मान्यता हामी राख्छौँ।
हजुर
र खेलकुद भनेपछि विद्यार्थीमा छुट्टै किसिमको ऊर्जा आउँछ, छुट्टै किसिमको उमङ्ग आउँछ, छुट्टै किसिमको जोस जाँगर आउँछ। कुनै कुनै विद्यार्थी मानौँ कहिलेकाहीँ बिदा लिएर बस्थ्यो भने अथवा बस्ने गर्दथे भने ती विद्यार्थीहरू खेलकुदको कार्यक्रम छ भनेपछि एकदमै लगातार रूपमा विद्यालयमा आउने त्यो ट्रेन्ड पनि त्यसले के देखाउँछ भन्दाखेरि खेलकुदप्रतिको उत्साह एकदमै बढी देखिन्छ अहिलेका विद्यार्थीहरूमा र यसैले मोटिभेट पनि हामीले भएको हामी पाइरहेका छौँ।
हजुर। कास्की, हिसान कास्कीले त यो कार्यक्रम गर्यो जसले गर्दाखेरिमा विद्यार्थी भाइ बहिनीहरूमा आफूमा जे जे खालको प्रतिभा छ, स्पोर्ट्सहरूमा उहाँहरूको लगाव छ, त्यसमा आफूलाई प्रस्तुत गर्ने मौका पाउनुभयो। तर हाम्रो करिकुलमले विद्यार्थीहरूलाई शारीरिक रूपमा स्वस्थ रहनुपर्छ भनेर खेलकुदलाई पनि एउटा क्यालेन्डरभित्र राखेको छ कि छैन?
करिकुलममा विषयहरू पनि छन्, खेलकुद सम्बन्धी विषयहरू छन्।
हजुर।
राष्ट्रिय रूपमा पनि विभिन्न किसिमका गतिविधिहरू भइरहेका हुन्छन्, भलिबल बास्केटबलका कार्यक्रमहरू भइरहेका हुन्छन्। त्यो हिसाबले पाठ्यपुस्तकभित्र नभए तापनि कहीँ न कहीँ यसले एड्रेस गरेको चाहिँ पाइन्छ।
किनकि स्वास्थ्य आफैमा सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ र जबसम्म विद्यार्थीहरू स्वस्थ रहन सक्दैनन् तबसम्म उनीहरूको पढाइ पनि चुस्त नहुन सक्छ।
हजुर हजुर,
अब हामी अलिकति करिकुलम शिक्षा सम्बन्धी कुराकानी गरौँ। नेपाल सरकारले अब यो 9-12 को अवधारणा ल्याइसकेपछि अहिले जुन लागू भएको छ यो शिक्षा र कोर्सेसहरू, यसमा कतिको परिमार्जन भएको पाउनुहुन्छ र विद्यार्थीहरू कतिको लाभान्वित होलान् जस्तो यो कार्यक्रमले कस्तो खालको रूपरेखा देखाइरहेको छ?
यो 9-12 को जुन सिस्टम आइरहेको छ हामी कहाँ, यसमा अलिकति कस्तो छ भने हामी पुरानै कल्चरबाट अगाडि बढिरहेको पाइरहेछौँ।
हजुर हजुर
अहिलेको नयाँ पोलिसीले, नयाँ सिस्टमले के भन्छ भन्दाखेरि यो कुनै फ्याकल्टी हुँदैन, साइन्स म्यानेजमेन्ट जस्ता फ्याकल्टीहरू हुँदैनन्।
हजुर
तर हामीले अहिले पनि साइन्समा भर्ना भएको, म्यानेजमेन्टमा भर्ना भएको, होटल म्यानेजमेन्ट पढेको जस्ता कुराहरू हामी गरिरहेको छौँ।
हजुर
त्यो पुरानो मानसिकताले हामीलाई छोडेको छैन। र यो जुन नीति आएको छ, जुन सिस्टम लागू भएको छ, यो नेपालको मात्रै नै अन्तर्राष्ट्रिय रूपमा नै परिचित एउटा प्रक्रिया हो।
हजुर
त्यो प्रक्रियासँग हामी हिँड्नुपर्छ, ढिलो चाँडो हामीले त्यसलाई फलो गर्नुपर्ने हुन्छ र त्यो प्रक्रियाभित्र हामी प्रवेश गरिसकेका छौँ।
हजुर
अब हिजो एसएलसी भनिन्थ्यो भने अब एसई भनेर भनिएको छ। स्कुल लिभिङ भनेको त क्लास 12 दिएपछि मात्रै त्यो स्कुल लिभिङ हुन्छ र अझै पनि यसलाई थोरै केही परिवर्तन चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर
मर्निङमा क्लासहरू भइरहेछन्, त्यो हिजोकै कल्चर हो।
कल्चर। हजुर
त्यसलाई अब स्कुल भनिसकेपछि सम्भवतः सबै डेमा जानुपर्ने हुन्छ होला र यो सरकारले यसको बारेमा पनि चिन्तन मनन गरिरहेको छ र यसलाई दिउँसो लानुपर्छ भन्ने किसिमको त्यो बहसहरू भइरहेको छ।
हजुर। अहिले नयाँ करिकुलम डेभलप हुँदाखेरिमा अब अहिले कक्षा 9 को कोर्स चेन्ज भयो अनि 11 र 12 को चेन्ज भइसकेको छ। अब कक्षा 10 को मात्रै परिवर्तन हुन बाँकी छ। अब यो आउने 2080 सालमा सायद कक्षा 10 को पनि नयाँ शिक्षा लागू हुन्छ होला। यो भइसकेपछि अब कक्षा 10 को मान्यता के हुन्छ? एसई परीक्षा के हुन्छ?
10लाई अर्को वर्ष हामीले नयाँ पाठ्यक्रम अनुसार हामीले लागू गर्दैछौँ र एसईको मान्यता त रहन्छ।
हजुर,
यो एउटा 10बाट 11मा जाने जुन एउटा के भनौँ त्यसलाई एउटा ब्रिजको रूपमा जुन काम गरिरहेको छ, 8मा छ जिल्ला स्तरको।
ब्रिज भनौँ। हजुर हजुर
एसईलाई यसलाई प्रदेश स्तरको बनाउन खोजिरहेको छ। यद्यपि हामीले अहिले राष्ट्रिय रूपमा नै मानिरहेका छौँ, केन्द्रबाट नै परीक्षा लिने र त्यहीँबाट नै नतिजा प्रकाशन गर्ने पाइरहेका छौँ र यसलाई सम्भवतः चाँडोभन्दा चाँडो राष्ट्रिय परीक्षा बोर्डले अथवा नेपाल बोर्डले यसलाई फ्रेगमेन्टेसन गराउँछ होला।
हजुर हजुर हजुर
यो एसईलाई चाहिँ प्रदेश स्तरको रूपमा लगेर एउटा परीक्षा लिएर अनि माथिल्लो कक्षामा जाने उत्तीर्ण गर्ने एउटा ब्रिजको रूपमा, एउटा खुड्किलोको रूपमा बनाउने छ र एसईको अवधारणा पनि त्यही नै हो जस्तो मलाई लाग्छ।
हजुर। भनेपछि यो बोर्ड इक्जाम नभइकन यो स्थानीय स्तरको पनि हुनसक्छ अथवा कम्ती पनि प्रदेश स्तरको कम्तीमा पनि विद्यार्थीहरूले कक्षा 10 पास गरेको छ भन्ने प्रमाणित गर्नका लागि त्यो रहने भयो।
प्रदेश स्तरको हुनुपर्छ।
र एसएलसी जुन स्कुल लिभिङ सर्टिफिकेट छ अथवा विद्यालयको अध्ययनलाई पुरा गर्ने क्रम 12 पछि मात्रै हुन्छ हैन। अब एसएलसी भनेर अब कहिलेबाट सुरु हुन्छ? अहिलेसम्म त कक्षा 11 र 12 भनिराखेका छौँ। अब त्यो 12 को पास आउटलाई एसएलसी भनेर कहिलेबाट एड्रेस हुन्छ सर?
एसएलसी त भनिराखेको छ, अहिले हामीले 12को प्रमाणपत्र लिँदाखेरि त्यहाँ स्कुल लिभिङ सर्टिफिकेट भनेर त्यसरी नै आइरहेको छ, एसएलसीको रूपमा आइरहेको छ।
त्यसरी नै प्रिन्ट भएको छ। हजुर हजुर हजुर
जब एसई 10लाई एसई भनेर एड्रेस गर्न थालियो, 12मा गएर एसएलसी भन्ने 12मा गएर लागु हुन थाल्यो र एसएलसी भनेर यो केही वर्ष अगाडिबाट नै सुरु भइसकेको छ। यो कहिलेबाट भन्नुभन्दा पनि यहाँ ट्रेन्ड मात्रै के हो भने अहिले पनि हामी 11, 12 छुट्टै, अझै पनि केही केही होइन धेरै स्कुलहरूमा 11, 12को पोसाक पनि थोरै फरक छ।
हजुर।
स्कुल 10सम्मको एउटा ड्रेस छ भने 11, 12को फरक छ, अलिकति थोरै फरक देखिएको छ। यसलाई समायोजन गरेर एउटै गर्नुपर्ने हुन्छ। अब स्कुल भइसकेपछि यसलाई सम्भवतः सबै डेमा गयो भने, एउटै रूपमा गयो भने यो सायद सबै चेन्ज भएर आउँछ।
जस्तै यो पोलिसीले ठ्याक्कै एड्रेस नगरेको कारणले यो फ्लेक्सिबिलिटीको जुन सुविधा लिइरहनु भएको छ अथवा यसलाई बिस्तारै समायोजन गर्दै जाँदाखेरिमा त्यो क्रम मिल्दै अगाडि जाने क्रममा कुनै दिन हुन्छ भनेर कसरी गइराखेको छ। जस्तै अब कक्षा 9, 10, 11, 12 डे क्लासमा जसरी अहिले जुन विद्यालयहरू चलिराखेका छन् कक्षा 10सम्म, त्यसरी नै सरसर्ती जानुपर्ने होइन र अब?
एक्ज्याक्टली यो त्यसरी नै जानुपर्छ र जान्छ।
हजुर।
यो 1-2 वर्षभित्र सम्भवतः 9, 10, 11, 12 जानुपर्छ, लैजानु पनि पर्छ। अब 10, 11मा लगेर छुट्टै जसरी 8बाट 9मा आउँदाखेरि नर्मल तरिकाबाट गइन्छ भने त्यस्तै किसिमको प्रक्रिया चाहिँ हामीले अवलम्बन गर्नै पर्ने हुन्छ।
त्यो सवालमा जस्तै कक्षा 10 मात्रै सञ्चालन गरिरहेका विद्यालयहरू अनिवार्य रूपमा उहाँहरू 11, 12 को कक्षा सञ्चालन गर्नुपर्ने हुन्छ अथवा उहाँहरूमा त्यो संरचना भएन भने ब्याक हुन सक्नुहुन्छ?
अब सम्भव भएसम्म त 12सम्म लैजाँदा राम्रो हुन्छ।
हजुर।
अब संरचना भएन, जनशक्तिको अभाव भयो अथवा विविध यस्ता कारणहरू छन् भने त्यसलाई अब 8सम्म पनि राख्न मिल्छ, बेसिक लेभलसम्म पनि राख्न मिल्छ, 10सम्म पनि राख्न मिल्छ, 12सम्म सरकारले त सकेसम्म 12सम्म लैजाने भन्ने किसिमको जानकारी हामीलाई दिइरहेको छ। सम्भव नभएसम्म 8सम्म पनि राख्न सकिन्छ।
अब दक्ष जनशक्ति अथवा त्यो पूर्वाधारहरू नभएको अवस्थामा उहाँहरूले कक्षा 10सम्म जसरी सञ्चालन गरिरहनु भएको छ त्यसैलाई कक्षा 10सम्म मात्रै निरन्तरता दिन्छु, 11, 12 मेरो विद्यालयले यसलाई समायोजन गर्न सक्दैन भन्ने खालको क्लजमा उहाँहरूलाई त्यो खालको छुट छ कि छैन कक्षा 10सम्म मात्रै सञ्चालन गर्नको लागि?
पूर्वाधार अब ट्याक्कै मैले यसरी छुट छ या छैन भने त टु the point भन्न सक्दिनँ।
हजुर
10 कक्षासम्म अनुमति लिएर चलाइराखेका स्कुलहरूले सायद चलाउन पाउनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
अब उहाँलाई 11, 12को अगाडि जानुपर्छ भन्ने किसिमको सुविधा बोर्डबाट सरकारबाट आइरहेको छ भने अब स्वीकृति लिएर बसेकालाई अब त्यो सायद त्यो अर्को पाटो होला।
हजुर। दिवाकर सर, हामी कुराकानी गरौँ हाम्रो शिक्षाको क्वालिटी, गुणस्तरको र अहिले हामीले विद्यालयहरूमा कलेजहरूमा लगाइराखेका कोर्सहरूले र विद्यार्थीहरूको चाहना रुचिको कुराहरू गर्दाखेरिमा अहिले पछिल्लो दिनहरूमा हुन त यो सधैँभरि आवश्यक कुरा हो, रोजगारमुखी शिक्षा भए भने उसले छिटै नै कुनै न कुनै रोजगारमा लागेर आफ्नो ज्ञान सिपलाई त्यहाँ लगाएर आय आर्जनको पाटो पनि सम्हाल्न सक्छ। विद्यार्थीहरूमा रोजगारमुखी शिक्षाको चासो कतिको देख्नुहुन्छ?
एकदमै धेरै छ।
हजुर
अहिले यो जेनरल स्टडीभन्दा टेक्निकल भोकेसनल कोर्सेसहरूमा विद्यार्थीहरूको ठुलो रुचि भएको मैले पाउँछु।
हजुर
अहिले हामी हेरौँ, होटल म्यानेजमेन्टको कुरा गरौँ, धेरै विद्यार्थीहरूको होटल म्यानेजमेन्ट रुचि देखिँदैछ।
हजुर
नर्सिङको कुरा गरौँ, धेरै विद्यार्थी त्यतापट्टि आकर्षण भएका हुन्छन्, त्यता पाइएन भने अनि अर्को कोर्सतिर गएका हुन्छन्।
हजुर
यस्तै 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 गरेर मेरो विद्यालयमा एउटा विषय छ, फाइन आर्ट भन्ने विषय छ।
हजुर
त्यो विषयमा पनि विद्यार्थीको रुचि निकै नै देखिन्छ। 12 पढ्दा नपढ्दा जागिर पाउँछन्, आफूलाई बाँच्नको लागि एउटा आधार त्यहाँबाट प्राप्त हुन्छ।
हजुर
यसरी हेर्दाखेरि अहिले अझै सरकारले टेक्निकल विषयहरू पनि इन्ट्रोड्युस गरिराखेको छ। यद्यपि हामी प्राइभेट स्कुलले पाएका छैनौँ, चलाउन पाइराखेका छैनौँ, हाम्रो माग छ टेक्निकल विषयहरू पढाउन सकियो र दक्ष जनशक्ति उत्पादन गर्न सकियो भने नेपालमा अथवा नेपालभन्दा बाहिर पनि जानुपर्ने बाध्यता छ हाम्रो।
हजुर
र बाहिर जाँदा पनि आफूसँग एउटा सिप लिएर जान पाइयो भने त्यसको इन्कम नै फरक हुन्छ।
हजुर
विदाउट सिप जानु र एउटा कुनै सिप लिएर जानुमा म यो काम गर्न सक्छु, मैले यहाँ यो ठाउँमा यो फ्याक्ट्रीमा अथवा यो इन्डस्ट्रीमा अथवा यो होटलमा केमा काम गर्ने, मेरो डेस्टिनेसन कहाँ हो भन्ने कुरा त्यो सिपले उसलाई सिधै त्यो ठाउँमा लैजान्छ।
हजुर।
भने विदाउट सिप यदि कोही हामी बाहिर जाँदैछौँ, हाम्रो विद्यार्थी बाहिर जाँदैछन् भने कहाँ जाने हो, के काम गर्ने हो, कुनै डेस्टिनेसन छैन, जे पायो त्यो गर्नुपर्ने, जति जति पैसा दियो त्यतिमा गर्नुपर्ने बाध्यता हुन्छ। त्यो हिसाबले पनि हामीले टेक्निकल अथवा भोकेसनलका कोर्सहरू गराएर विद्यार्थीहरूलाई उठाउन निकाल्न सकियो भने ती विद्यार्थीको डेस्टिनेसन हुन्छ र रेमिटेन्सको कुरा गर्नु भने राम्रो रेमिटेन्स नेपालमा भित्रिन्छ।
हजुर।
त्यो हिसाबले चाहिँ यो भोकेसनल, टेक्निकल अथवा व्यावहारिक शिक्षाहरू अति नै आवश्यकता छ र विद्यार्थीको रुचि पनि एकदम बढी यसमा देखिन्छ।
समग्र देशको विकासको कुराहरू, आवश्यकताको कुराहरू गऱ्यौँ भने अवश्य पनि टेक्निकल विषय, त्यस्तै गरेर टेक्निकल प्राविधिक जनशक्ति कम छ देशमा, जबकि देश विकासका लागि त्यो नभई कुनै सम्भव नै छैन, होइन? र अर्कातिर विद्यार्थीहरूले टेक्निकल विषयहरू पढिहाल्नुभयो भने पनि फेरि रोजगारको अवस्था सुनिश्चित छैन र बाध्य भएर विद्यार्थीहरू आफूले जे जति पहिलो कुरा हाम्रो शिक्षामा नै भएको यो कमी कमजोरी, जेन तेन उनीहरूले थोरै मात्रामा पाएको यो सिप र ज्ञानहरू सिक्ने अवसर पाएका छन्, यथेष्ट छैन। र त्यो पढिसकेपछि, आर्जन गरिसकेपछि फेरि रोजगार नपाउने र पलायन, विदेश पलायन हुनुपर्ने अवस्था, यसलाई कसरी हेर्नुहुन्छ?
अब रोजगारको समस्या जटिल रूपमा छ नेपालमा पनि, त्यसको निम्ति वातावरण पनि बन्नुपर्ने हुन्छ। हामी पोखरालाई हेरौँ, पोखरा एउटा पर्यटकीय क्षेत्र हो। यहाँ धेरै होटलहरू छन्, चलिरहेका छन् र खोल्दै पनि छन्, स्टार होटलहरू खुलिरहेका छन्।
हजुर
यहाँ राम्रो जनशक्ति आवश्यकता पनि छ, खोजिरहेका छन् होटलहरूले अथवा इन्डस्ट्रीहरूले खोजिरहेका छन्।
हजुर।
र हाम्रा विद्यार्थीहरू अथवा हाम्रा +2 गरेका, ब्याचलर गरेका स्टुडेन्टहरू बढी बाहिर नै जान खोजिरहेको अवस्था छ। त्यसको पछाडि एउटा कारण चाहिँ के हो भन्दाखेरि हामी यहाँको इन्कमले बाँच्न सकिरहेका छैनौँ।
छैन। हजुर
कम्पेरिटिभली यहाँको जुन लिभिङ स्ट्यान्डर्ड छ त्यो एकदमै एक्सपेन्सिभ छ, त्यसलाई मिट गर्न सक्दैन।
हजुर
जागिर एक पाउँदैनौँ, अर्को स्किल छैन, पायौँ भने पनि जे जति हामीले त्यसको तलबको रूपमा पाउँछौँ त्यो सफिसियन्ट नभएर पनि विदेशतिर जान खोजिरहेको अवस्थाहरू छ। त्यसलाई रोक्न सक्ने अवस्था छैन। यसको निम्ति हामीले भन्दा पनि सरकारले त्यो किसिमको पोलिसी ल्याउनु पर्यो। त्यसलाई कसरी रोक्न सकिन्छ? हाम्रा एकदमै क्रिम ब्रेन ड्रेन भन्छौँ हामीले, क्रिम मेन पावरहरू प्रत्येक दिनमा विदेश गइरहेको हामी पाइरहेछौँ र रोक्नुपर्ने हुन्छ।
हजुर।
र यस रोक्नको निम्ति विभिन्न किसिमका प्लानहरू ल्याउनु पर्ने हुन्छ र त्यसमा हामी स्कुल चलाउने सञ्चालकहरूले पनि त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ।
म त्यही विषयमा आउने क्रममा थिएँ कि विद्यालयहरूले, कलेजहरूले विद्यार्थीहरू उत्पादन त गरेका छन्, उनीहरूको रुचिअनुसार विभिन्न विद्यालय कलेजहरूले त्यो शिक्षा पनि प्रदान गरेको छ, तर त्यो उत्पादन कहाँ जाने भन्ने त्यसलाई ठेगान लगाउने जुन चाबी हुन्छ अथवा त्यो खालको प्लेसमेन्टको यो कलेजहरूसँग फेरि त्यसको कुनै उपाय छैन। यस्तो अवस्थामा यहाँहरूले उत्पादन गर्ने, बजारमा पठाउने अनि फेरि त्यो उत्पादन बजारमा भौत्रिने, यसले गर्दाखेरि म कहीँ कतै यहाँहरू पनि आफ्नो जिम्मेवारीबाट चुक्नु भएको हो कि अथवा यहाँहरूले जहाँ प्रेसर दिनुपर्ने हो त्यो यहाँहरूको उत्पादनलाई बजारमा प्लेसमेन्ट गर्नको लागि त्यो आवाज नपुगेको के भन्नुहुन्छ?
अब यसको लागि हामीलाई एउटा के पनि वातावरण बनाइदिनुपर्छ भने जुन विषयको माग छ बजारमा त्यो विषयहरू पढाउन पाउनुपर्छ। उदाहरणको लागि म पोखरालाई उदाहरणको रूपमा लिन्छु। पोखरा एउटा टुरिज्म एउटा सेक्टर हो।
हजुर। सेक्टर।
यहाँ त्यस्ता टुरिस्टसँग खेल्ने अथवा काम गर्ने वातावरण प्रशस्त मात्रामा छ।
हजुर
मानव एउटा गाइड, राम्रो गाइड, पढेको गाइडले गाइड गर्न पायो भने एउटा टुरिस्टलाई सेटिस्फाई दिन सक्छ।
हजुर
अब मैले गाइडिङको बारेमा पढाउन चाहन्छु भने मलाई त्यो किसिमको विषयहरू मेरो स्कुलमा कलेजमा दिनु पर्यो।
हजुर
अथवा मार्केटमा के को डिमान्ड छ त्यो डिमान्ड भएको विषयवस्तुहरू हामीले सहज रूपमा पाउन सक्यौँ, पढाउन सक्यौँ, त्यसलाई मान्यता दिने काम भयो भने हामीले उत्पादन गरेका विद्यार्थी यही बजारमा बिक्री हुन्छन्, यही बजारमा खपत हुन्छन्, प्रयोग गर्न सकिन्छ।
हजुर
त्यो माहौल चाहिँ छैन यहाँ। यहाँ कस्तो छ भन्दाखेरि अब साइन्स पढ्नुपर्छ, म्यानेजमेन्ट पढ्नुपर्छ भन्ने छ। साइन्स म्यानेजमेन्ट पढेका विद्यार्थीहरूले त्यो किसिमको भोलि प्लेसमेन्टको अवसर चाहिँ त्यो नहुन सक्छ, साह्रै सीमित हुनसक्छ।
अवसर पाउँदैन। हजुर, अवसर पाउँदैन। हजुर
सीमित भएको हुनाले अब यहाँ नपाइसकेपछि अनि के गर्ने त भन्दाखेरि अर्को विकल्पै छैन, विदेश पलायन हुने।
हजुर
त त्यसको निम्ति त्यो वातावरण हुनुपर्छ। बजारमा के मागिरहेछ र हामीले यहाँका कम्पनीहरूलाई पनि कस्तो मेन पावरको आवश्यकता छ, मानौ सिएको आवश्यकता छ भने सिए पढाउने वातावरण यहाँ हुनु पर्यो, ती विषयहरू पढाउने वातावरण चाहिँ यहाँ बन्नु पर्यो। आज विद्यार्थीहरू यहाँ पढ्न नपाएर विदेश जानु परिरहेछ। जुन विषय उनीहरूले पढ्न चाहेका छन् ती विषय पढ्न नपाएर हामीले हाम्रा युनिभर्सिटीले हामीलाई त्यो स्वीकृति दिँदैन।
हजुर
हामीले दियौँ माग्यौँ भने 5 वर्ष 10 वर्ष लाग्छ। जुन विषय जतिखेर त्यसको डिमान्ड छ त्यतिखेर हामी मागिराखेका हुन्छौँ। यहाँ यो र त्यो बाहनामा चाहिँ रोकिन्छ अथवा खुल्दै खुल्दैन, विज्ञापनै आउँदैन। विज्ञापन आयो भने त्यसको 4-5 वर्ष त्यसको पिछा लाग्नु पर्यो, त्यो पनि पाइन्छ पाइँदैन त्यो पनि थाहा छैन। जतिखेर त्यो डिमान्ड हुन्छ त्यतिखेर हामीले ती विषयहरू यहाँ खोल्न सक्यौँ भने सायद विदेश जाने विद्यार्थी पनि यहाँ रोकिने थिए र ती विद्यार्थीले यहाँ ब्याचलर गर्न सक्यो भने अलिक म्याचुरिटी पनि हुन्थ्यो र यहीँ पनि खपत गर्न सकिन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर। दर्शकवृन्द, यति बेला तपाईँ हेरिरहनु भएको छ न्युज नेपाल टेलिभिजन। न्युज नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम शैक्षिक बहसमा हामी छौँ र आजको बसाइमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ दिवाकर जैसी सर। उहाँ कास्की हिसान कास्कीका उपाध्यक्ष हुनुहुन्छ र साथै उहाँ हिल पोइन्ट सेकेन्डरी स्कुलको संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ। हामी यति बेला छोटो व्यापारिक विश्रामको साथमा ओझेलमा पर्ने क्रममा रहेका छौँ। हामीसँग रहँदै गर्नको लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, यहाँलाई पुनः स्वागत छ कार्यक्रम शैक्षिक बहसमा। तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजन र कार्यक्रम शैक्षिक बहसमा आज हामीसँग हुनुहुन्छ दिवाकर जैसी सर। उहाँ हुनुहुन्छ हिसान कास्कीका उपाध्यक्ष एवं हिल पोइन्ट सेकेन्डरी स्कुल पोखराका संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ। यहाँलाई यो ब्रेक पछाडि पुनः स्वागत छ सर।
धन्यवाद सर।
हजुर, हामी कुराकानी गर्दै थियौँ शिक्षा, यसले उत्पादन गरेका हाम्रो उत्पादन विद्यार्थीहरू र उनीहरूको प्लेसमेन्ट र उनीहरूको जीवनलाई कसरी सुधार गरेर अगाडि लैजाने अथवा जीविकोपार्जन कसरी हुन्छ। र अघि पनि कुराहरू चर्चा भइसकेका छ, विद्यार्थीहरू विदेश पलायन हुन बाध्य छन्। यसले एउटा त ठुलो धनराशि, नेपालको धनराशि बाहिर गइराखेको छ। मध्यमवर्गीय, प्रायःजसो मध्यमवर्गीय परिवारका सदस्यहरू, विद्यार्थी भाइ बहिनीहरू ठुलो खर्च गरेर बाहिर जान बाध्य छन्। एकातिर यो हाम्रो अर्थको यो निष्कासन भइराखेको छ, अर्कोतिर उनीहरूले यहाँ राम्रो खालको कामकाज नपाउनु र विदेशमा गइसकेपछि त्यहाँ थुप्रै खालका दुःख असुविधा पनि होला नि, ती सबैसँग झेल्ने, सङ्घर्ष गर्ने, कहिलेकाहीँ विद्यार्थीहरूमा त्यो खालको एक खालको वितृष्णा, डिप्रेसन पनि हुनसक्छ। यसलाई आफ्नो उत्पादन, आफ्नो नागरिकलाई राज्यले यथाशक्य सम्बोधन गर्नुपर्ने होइन?
अवश्य।
हजुर, यसमा यहाँहरू के भन्नुहुन्छ? यहाँहरू जस्तो विज्ञहरू जो हुनुहुन्छ, विद्यार्थीहरूलाई पढाउनु भएको छ, ज्ञान दिनुभएको छ र आफ्ना उत्पादनहरू फेरि अल्पत्र परिराखेका छन्। प्रत्येक वर्ष यहाँहरूले डुङ्गा चलाए जस्तो एक ब्याचलाई पारी लैजानुहुन्छ, फेरि वारी आउनुहुन्छ, फेरि त्यसरी नै सुरुवात गर्नुहुन्छ। राज्यसँग यहाँहरूको गुनासो के के छ?
अब यो जटिल कुरा पनि हो, यसलाई राज्यले नै सम्बोधन गर्नुपर्ने हुन्छ।
हजुर
हामीले प्राइभेट सेक्टरले आफ्नो हिसाबले राज्यलाई ठुलो सहयोग गरेको जस्तो मलाई लाग्छ।
हजुर
जस्तै मैले मेरो विद्यालयमा 50-60 जनालाई मैले रोजगार दिएको छु भने त्यो पनि सानो सहयोग नै हो।
हजुर।
त्यसरी नै प्राइभेट सेक्टरले त्यो किसिमको सहयोग गरेको छ भने प्राइभेट सेक्टरलाई राज्यले एउटा वातावरण बनाइदिनुपर्छ। अझै 50 जना छन् भने भोलि 100 जना कामदार मैले त्यहाँ खपत गर्न सकौँ, त्यो किसिमको एउटा वातावरण बनाइदिनुपर्छ। एउटा पक्ष। प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण अलिक फरक छ। एकातिर
सरकारले त प्राइभेट सेक्टरलाई कि अब यो मेरो जिम्मेवारी भित्रको हो भन्ने जस्तो पनि व्यवहार गरिराखेका छैन। सरकारी कलेजहरूलाई, विद्यालयहरूलाई जसरी उसले काखी च्यापेको छ, सुविधा दिएको छ, विभिन्न खालको विद्यार्थीहरूलाई पनि त्यो सहुलियत अनि स्कलरसिप प्रदान गरेको छ। यतातिर आएर तपाईँहरू जो निजी आफ्नो लगानीमा श्रम गरेर विद्यार्थीहरू राष्ट्रको लागि उत्पादन गर्नुभएको छ, न त तपाईँको विद्यार्थीले त्यो खालको सरकारी सेवा सुविधा प्राप्त गर्नुभएको छ, न यहाँहरूले त्यो जस पाउनु भएको छ।
विडम्बना। सरकारसँग स्वीकृति लिएर हामीले विद्यालय चलाएका छौँ। एउटै बोर्डबाट ती बाबु नानीहरूले परीक्षा दिएर उत्तीर्ण गरेको हुन्छन्, तिनै विद्यार्थीहरूलाई भाइबन्दीको व्यवहार चाहिँ यहाँ देखाइएको छ। यो विडम्बना छ।
हजुर।
अब यसलाई सरकारले सोच्नुपर्छ। यी सबै मेरै छोराछोरी हुन्, मेरै सन्तान हुन् भन्ने किसिमबाट लिनुपर्ने हुन्छ। यो र त्यो स्कुल भन्नु हुँदैन।
हजुर।
सबै स्कुललाई स्तर उन्नति गर्नुपर्छ। सबैले राम्रो गर्यो भने राज्यको प्रोपर्टी डेभलप हुने हो।
हजुर।
विद्यार्थीहरू राम्रो हुनु भनेको राज्यको प्रोपर्टी हो पनि। यसलाई विकास गर्नको निम्ति राज्यले सोच्नुपर्छ र यसको बारेमा पनि हामी पटक पटक डेलिगेसन गएका छौँ, आफ्ना कुराहरू राखिरहेका छौँ। धेरथोर सुनवाई होला भन्ने हामी आशामा छौँ। यद्यपि हेर्ने दृष्टिकोण चाहिँ यहाँले भने जस्तै फरक छ।
हजुर।
यसलाई सुधार्नुपर्छ। यो चाहिँ कसैको लागि पनि फाइदा छैन, यो हानिकारक नै हुन्छ।
अब यस्ता जो जनताको पक्षमा हुने निर्णयका लागि निजी शिक्षालयहरू एकदमै कटिबद्ध भएर एउटा वार्की पारको स्थितिमा सरकारसँग जुझारू भएर पङ्खीको जोरी खेलेर माग किन राख्न सक्नुहुन्न? कि चाहिँ सरकारले कहीँ कतै फेरि निजी शिक्षालयहरूलाई गरिखाने बाटो पनि रोकिदियो भने फेरि हाम्रो पेसा पनि बन्द हुन्छ भन्ने खालको त्यो डर यहाँहरूसँग छ अथवा यहाँहरू सरकारसँग लड्ने त्यो ताकत पुगेन?
होइन, त्यस्तो छैन। हामीले त लड्ने भनेर त्यसरी जानु पनि हामीलाई मिल्दैन। हाम्रो नैतिकताको हिसाबले हामीले शिक्षा दिने शिक्षकको रूपमा हामी रहेका छौँ र प्रक्रियागत हामी लागिरहेका छौँ।
हजुर।
हामी स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारसम्म हाम्रा यी कुराहरू मिलिरहेका छैनन्, यिनलाई सम्बोधन गर्नुपर्ने हुन्छ भनेर युनिभर्सिटीदेखि लिएर कलेजदेखि लिएर शिक्षा मन्त्रालयदेखि लिएर सबै ठाउँमा हामीले आफ्नो आवाज चाहिँ पुऱ्याएका छौँ, गुनासोहरू राखेका छौँ।
हजुर।
सबै विद्यार्थीलाई एउटै किसिमको एड्रेस हुनुपर्छ भन्ने किसिमको मागहरू हामी गरिरहेका छौँ। यो हामीले अब सडकमा गएर चक्काजाम गर्न हामीलाई मिल्दैन, सुहाउँदैन। हामीले बौद्धिक रूपबाट सिस्टमलाई फलो गरेर जानकारी दिने हो र गरिरहेका छौँ। हामी त्यो डराएर पछि हट्ने यो गर्ने भन्ने भन्दा पनि त्यो प्रक्रियागत जाने काम चाहिँ हामी गरिरहेका छौँ।
हजुर। कतिपय समयमा यहाँहरूले विभिन्न खालका नीति नियमहरू लादेर हतोत्साही गराउने खालका कुराहरू पनि रहे। निजी शिक्षालयहरूलाई अझै तर्साउने खालको नीतिहरू पनि सरकारले बेला बेलामा अगाडि ल्याएको त्यो पाउँछौँ। अवश्य पनि भोलिको दिनहरूमा यहाँहरू अझै जुझारू भएर किनकि यहाँहरूको जे जति योगदान छ यो राष्ट्रको लागि छ, राष्ट्रका राज्यका नागरिकका छोराछोरीहरूको लागि छ, त्यो पहल कदमी रहोस्। र हामी अलिकति कुराकानी गरौँ कि केही दिन अगाडि मात्रै बजारमा, छापामा, मिडियामा यो सुन्न आएको छ कि हाम्रा उत्पादनहरू जो यहाँहरूले उत्पादन गरिरहनु भएको छ, हाम्रा उत्पादनहरू एउटा कुनै एउटा सर्टेन मापदण्डको लागि अलिकति अपुग छन्, जस्तै कि उनीहरूलाई कमिसनबाट होइन, अब लोकसेवा आयोगबाट उत्पादन गर्ने क्रममा जागिरका लागि स्थायी पदपूर्ति गर्नका लागि अथवा कुनै कहीँ ठाउँ भएको अवस्थामा, रोजगारीको सृजना भएको अवस्थामा विद्यार्थीहरूमा त्यो खालको क्वालिटी देशले आवश्यक परे जस्तो, देशलाई चाहिए जस्तो क्वालिटी पुगेन भन्ने खालको लान्छना लगाइराखेको छ अहिलेको यो शिक्षामा। यहाँहरू के भन्नुहुन्छ? के यहाँहरूले त्यत्तिकै त्यसरी नै एउटा क्वालिटीहीन शिक्षा दिइरहनु भएको छ र?
त्यसो नहोला। हामीले हाम्रा विद्यार्थीहरू नेपालमा मात्रै होइन, विश्वका विभिन्न उच्च स्तरका विश्वविद्यालयमा गएर पढ्दा पनि टपेर गोल्ड मेडल ल्याउन पनि सफल भएका छन्। यस्ता थुप्रै यहीँ पोखराकै उदाहरण दिन सकिन्छ।
हजुर।
राम्रो काम गरेका छन्। त्यहाँबाट पनि हामीले के देखिन के बुझ्न सकिन्छ भने हाम्रा विद्यार्थी कुनै अरू विश्वविद्यालयभन्दा अरू अरू ठाउँको पढाइभन्दा कम छ जस्तो मलाई लाग्दैन। ती उदाहरणबाट पनि प्रश्न हुन्छ।
हजुर।
बरु त्यसमा अझै थप्नुपर्ने छ, नयाँ नयाँ कुराहरू ल्याउनु पर्ने छ, त्यसमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। तर यहाँको क्वालिटी चाहिँ त्यति जसरी यहाँले राख्नुभएको कुरा त्यस्तो छ जस्तो मलाई लाग्दैन। क्याम्ब्रिज युनिभर्सिटीमा, अक्सफोर्ड युनिभर्सिटीमा लगायतका अब विश्वका अमेरिकाको विभिन्न युनिभर्सिटीमा, जापानमा गएर पढेका विद्यार्थी राम्रो गरेर टपेका छन्। ती न्युजहरू आइरहेका छन्।
हजुर
यहाँबाट उत्पादन भएका डक्टरहरूले अहिले नयाँ नयाँ रेकर्डहरू कायम गरेका छन्।
हजुर।
त्यो रेकर्डले त्यसले के देखाउँछ भन्दाखेरि हाम्रा उत्पादन ले विश्व हल्लाएका छन्, विश्वमा केही नयाँ नयाँ क्रिएसन गरेका छन्।
कहीँ कतै धेरै राम्रा विद्यार्थीहरू, जुझारु विद्यार्थीहरू कुनै न कुनै अवसरको खोजीबाट अथवा त्यो खालको स्टेप अप पाएको कारणले उहाँहरू विदेश पलायन हुनुभएको छ र एउटा मध्यम खालको क्वालिटी चाहिँ देशमा थुप्रेको कारणले र सरकारले त्यो जनमानसबाट, त्यो जनशक्तिबाट व्यक्तिहरू राम्रो खालको खोज्दाखेरि नपाएको कारणले सरकारले यो लान्छना लगाएको त होइन।
त्यो पनि नहोला। अब
जस्तो कि लोकसेवा आयोगले आफ्नै देशका विद्यार्थीहरू, जनशक्तिहरू, उत्पादित भएका जनशक्तिहरूलाई खपत गर्ने हो र उनीहरूलाई कामकाजमा स्थायी पदपूर्तिका लागि लग्ने हो, राख्ने हो। जबकि लोकसेवा आयोगले समेत देशको शिक्षामा क्वालिटी नभएको कारणले हामीलाई आवश्यक परेको जनशक्ति खोज्दाखेरि त्यो मात्रामा पाइएको छैन। उहाँहरूसँग क्वालिफिकेसन छ, सर्टिफिकेट छ, तर स्किल छैन। त्यस कारणले पनि हामी देशलाई चाहिएको मात्रामा यो स्थायी पदपूर्ति गर्न सकिरहेका छैनौँ भनेर पछिल्लो दिनमा यो खालको लान्छना आइराखेको छ। यसलाई कसरी भन्नुहुन्छ?
यहाँ दुईवटा कुरा छ। मैले देखिरहेको लोकसेवा आयोगमा हेर्दाखेरि इन्जिनियरिङका कोर्सहरूमा, मेडिकलका कोर्सहरूमा, ब्याङ्किङका कोर्सहरूमा धेरै प्राइभेट स्कुल उत्पादन भएका विद्यार्थीहरू प्रशस्त मात्रामा मैले देखिरहेको छु।
हजुर
भने अर्को कतिपय टेक्निकल मेन पावरको सर्टेजको कुरा जुन यहाँले उठाउनु भएको छ, त्यो सन्दर्भमा कस्तो पनि हुन्छ भने मानौँ यहाँबाट बी कम्प्लिट गरेर एउटा कुनै विद्यार्थीले त्यो भोलि इभन गल्फ कन्ट्रीमा गयो भने उसले करिब करिब 1.5-2 लाख 3 लाख स्यालेरी ड्र गर्छ।
हजुर हजुर
अनि त्यो चार्मिङलाई देखेर यहाँका विद्यार्थीहरू, यहाँका मेन पावरहरू बाहिर जाने उत्साहित भएको चाहिँ पाइन्छ।
हजुर
यहाँ त्यही विद्यार्थीले यहाँ काम गर्यो भने अहिले 30-40 हजार रुपियाँमा बस्नुपर्ने बाध्यता छ।
हजुर
यो कारणले पनि होला केही विद्यार्थीहरू बाहिर गएर यहाँ सर्टेज, यहाँ अभाव, टेक्निकल मेन पावरको अभाव देख्यो। अहिले स्कुलमै अभाव भइसकेको छ।
हजुर
केही वर्ष पछाडि हामीले स्कुलमै पढाउने टिचरहरू पाइन्छ कि पाइँदैन भन्ने किसिमको हामीलाई शङ्का लाग्न थालिसकेको छ।
हजुर
5 वर्ष पछाडि अब स्कुलमा म्याथ टिचरको क्राइसिस हुँदै हुँदै आइरहेको छ, साइन्स टिचरको क्राइसिस हुँदै आइरहेको छ।
हजुर
राम्रो राम्रो मेन पावरहरू केही नभए कोरिया दौडिरहेका हुन्छन्। धेरै अधिकांश विद्यार्थीहरू कोरिया जानेमा स्कुलकै टिचरहरू धेरै मात्रामा देखिन्छ।
हुनुहुन्छ। हजुर
त्यो के हो भन्दाखेरि त्यहाँ छुट्टै किसिमको चार्मिङ छ होला, दुःख कष्ट होला, तर त्योभन्दा नि सबैभन्दा मुख्य हेर्ने भनेको तलब हो, सुविधा हो, त्यसलाई नै हेरिन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि यहाँ क्राइसिस भएको, नत्र लोकसेवा आयोगमा विभिन्न उसमा चाहिँ हामीले देखिरहेछौँ, राम्रै यहीँका उत्पादनहरू पनि भएको देखिरहेछौँ।
नेपाल सरकारले विभिन्न तहका लागि जुन काम काजहरू छ, अब त्यसको तहगत रूपमा एक खालको स्यालेरी होइन श्रम तोकेको छ। तथापि त्यो श्रम जीविकोपार्जन गर्नका लागि मुस्किल हुने खालको श्रम छ। दिनानुदिन यो महँगी बढिराखेको छ। सरकारलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ र सामान्य एउटा सामान्य खालको आम्दानीले जीविका चल्दैन भन्ने कुरा र यो थाहा हुँदाहुँदै र फेरि अब हाम्रा जनशक्तिहरू विदेशमा गयो भने केही न केही राम्रो अवसर पाउँछन् र त्यहाँको कमाइले यहाँको कमाइभन्दा अवश्य पनि राम्रो देखिने खालको अवस्थाहरू भइरहेको छ। र नेपालको जनशक्तिलाई नेपालमै खपत गर्नको लागि, उनीहरूलाई पनि अलिकति आकर्षित गर्नको लागि यहीँ बसेर पनि सजिलैसँग जीविकोपार्जन हुने खालको, जीवन गुजारा हुने खालको र उसको परिवारको आवश्यकता परिपूर्ति हुने खालको त्यो खालको स्यालेरी, त्यो खालको वेतन दिन सक्यौँ भने अनि मात्रै राम्रा खालका जनशक्तिहरू आकर्षित हुन्छन् देशप्रति भन्ने खालको सोच सरकारमा नभएको हो अथवा नेपाली जनता र अब यहाँको परिवेश अनुसार यति भए पुग्छ भन्ने खालको यो के खालको नीति जस्तो यहाँले बुझ्नुहुन्छ जसको कारणले जनशक्ति पलायन भइराखेको छ?
अब यहाँ हाम्रो यहाँका जनशक्तिलाई यहीँ राख्नको लागि सरकारले केही न केही नीति त ल्याउनै पर्ने हुन्छ।
हजुर
अब एउटा तलबले पुग्दैन भन्ने कुरा अन्त नपुगेको होइन, पुरा बडा मुस्किलले पुर्याएर बाँचिएको छ, बाँचेका छौँ हामी नेपाली जनताहरू। त्योभन्दा पनि अब अलिकति फरक ढङ्गबाट जानुपर्छ। अब यहाँका म्यान पावरलाई एउटा घरको एकजना होइन दुईजनाले रोजगार पाउने किसिमको वातावरण बनाउनुपर्छ।
हजुर।
अथवा कुनै जनशक्तिले केही गर्न चाहन्छ भने त्यसलाई प्रोत्साहन गर्नुपर्ने हुन्छ। मैले एउटा इन्डस्ट्री खोल्न चाहेँ अथवा मैले सानो केही काम गर्न चाहेँ भने त्यो वान डोर सिस्टमबाट काम हुनुपर्ने हुन्छ।
हजुर।
केही गर्न खोजेँ भने त्यो त्यहाँ उत्साहभन्दा पनि त्यहाँ चाहिँ निरुत्साह बढी हुन्छ।
निरुत्साह बढी।
यो डकुमेन्ट त्यो डकुमेन्ट आज भोलि पर्सि भन्दा भन्दै त्यो मान्छे योभन्दा बरु गिभअप गरेर अब अर्को डेस्टिनेसन उसले समात्ने काम एकदम यहाँको जो एकदमै त्यो अप्ठ्यारो दिक्क बनाएर अनि काम गर्दै गरेको काम पनि छोडेर हिँड्नुपर्ने बाध्यता हुन्छ।
पोलिसीले उसलाई झमेलामा पार्दैन। हजुर। हजुर।
यी यस्ता चिजलाई हटाइदिनु पर्ने हुन्छ। ऊ जेन्युन छ, उसले केही गर्न खोजिरहेको छ भने उसलाई चाहिँ एकदमै हुन्छ या हुँदैन, हुँदैन भने के कारणले हुँदैन, यस्ता किसिमका एकदमै टु the point कुराहरू राखेर इन्स्टेन्टली त्यसलाई यस नो भनेर भनिदिनु पर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
मानौँ मैले एउटा घर बनाउन चाहेँ भने घर बनाइसकेर सम्पन्न गरेपछि बल्ल बिजुली, पानी, टेलिफोन जोड्नु पनि प्रक्रिया छ यहाँ, जबकि ती चिजहरू घर बनाउनुभन्दा पहिल्यै चाहिने।
हजुर। पहिले चाहिन्छ। हजुर।
यस्ता किसिमका जुन प्रक्रिया छन् त्यो प्रक्रियागत त्रुटि भनौँ, अब त्यसलाई के भनौँ, यो हट्नुपर्छ।
हजुर।
सजिलोसँग कसैले काम गर्न चाहन्छ भने सजिलोसँग काम दिनुपर्ने हुन्छ। कसैले म के टेम्पो चलाउँछु भने सजिलोसँग लोन दिने, के राख्न सक्छ, उसँग पैसा छैन नहुन सक्छ, उसले डिपोजिट गर्ने उसँग कुनै किसिमको प्रोपर्टी नहुन सक्छ, उसको सर्टिफिकेट राखेर हुन्छ या के गरेर हुन्छ, उसलाई त काम गर्ने वातावरण बनाइदियो भने पक्का पनि केही केही जनशक्ति त म यहीँ बस्छु यहीँ गर्छु भन्ने पनि हुन्छन्।
हजुर। हजुर।
त बाध्य भएर जानुपर्ने अवस्था आउँछ, त्यसलाई रोक्न सकिन्छ। त्यो सरकारको पोलिसी नै हुनुपर्छ, राम्रो पोलिसी हुन्छ, उत्साहित पोलिसी हुनुपर्ने हुन्छ, काम गर्ने वातावरण बनाउनु पर्ने हुन्छ। त्यो भयो भने पक्का पनि बसिन्छ।
शिक्षा बिना कुनै पनि राष्ट्रको समुन्नति हामीले कल्पना गर्न सक्दैनौँ। शिक्षाले नै त्यो खालको बागडोर लिएर आउँछ। देशलाई आवश्यक पर्ने के के विकास छन्, ती विकासका लागि हाम्रो जनशक्ति छन् कि छैनन्, अनि तिनीहरूलाई परिचालन गरेर के खालको मोडालिटीमा देशलाई अगाडि बढाउने। र अहिले भइराखेको शिक्षा, समग्र शिक्षा जेरो लेभलदेखि अब मास्टर्स डिग्री तहसम्मको शिक्षा देशको आवश्यकतालाई परिपूर्ति गर्ने खालको शिक्षा छ अथवा यसलाई परिमार्जन गर्नुपर्छ, के देख्नुहुन्छ?
यहाँ विभिन्न किसिमका शिक्षाहरू छन् छनलाई। अब त यति हुँदाहुँदै पनि अहिले अब हामीलाई कुन शिक्षा अहिले चाहिएको छ, कस्ता मेन पावर चाहिएको छ, ती विषयहरूलाई यहाँ इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ।
हजुर।
तत्काल बजारमा गएर बिक्ने त्यस्ता विषयहरू दिनुपर्ने हुन्छ। जसले म चलाउँछु भनेर चाहन्छ भने उसलाई ती विषयहरू दियो भने हाम्रो विदेश जाने जुन पलायन हुने विद्यार्थीहरू त्यसलाई रोक्न सकिन्छ। जस्तै अहिले मानौँ अहिले आइटीको एकदम एकदम हाई डिमान्ड छ।
हजुर। हजुर।
अब IT मैले ब्याचलरमा चलाउन चाहन्छु भने मैले एप्लिकेसन दिएँ भने मेरो पूर्वाधार छ भने, छैन भने तिम्रो यो कारणले छैन, हुन सक्दैन, यसलाई यो बनाएर लिएर आऊ बल्ल हुन्छ भनिदिनु पऱ्यो।
हजुर।
होइन भने मसँग पूर्वाधार छ भने मलाई दियो भने ती विद्यार्थीहरू यहाँ बसेर मेरो स्कुलमा मेरो कलेजमा IT पढ्न पायो भने भोलि यो सहरलाई आइटीमय बनाउन सकिन्छ, नेपालमा आइटीको जुन डिमान्ड छ डिमान्डलाई मिट गर्न सकिन्छ। अथवा विदेशै जानु पऱ्यो भने त्यो बिना आइटीको विद्यार्थी र IT सहितको विद्यार्थीको भेल्यु फरक हुन्छ।
हजुर।
त्यो आवश्यकता अनुसारका विषयहरू यहाँ ल्याउन सक्नुपर्छ। युनिभर्सिटी त्यस्ता त्यस्ता विषयहरू इन्टेक गर्न सक्नुपर्छ।
हजुर।
अहिले काठमाडौँ युनिभर्सिटीले केही त्यस्ता विषयहरू इन्टेक गराइरहेको छ, इन्ट्रोड्युस गरिरहेको छ। त्यस्ता सबै विश्वविद्यालय त्यस्ता विषयहरू इन्ट्रोड्युस गराउने र ती विषयहरूलाई कहाँ कहाँ आवश्यकता छ त्यहाँ दिनुपर्ने हुन्छ, आह्वान गर्नुपर्छ। 6-6 महिना आह्वान गरे हुन्छ, वर्ष दिनमा आह्वान गरेर ती विषयहरूलाई पढाउने वातावरण बनाउनु पर्ने हुन्छ।
हजुर।
यो भयो भने केही हदसम्म सहज हुनसक्छ।
हजुर। हाम्रो एरियालाई लिएर, यो गण्डकी प्रदेशलाई लिएर एउटा जिज्ञासा राख्न चाहन्छु। पोखरा, विशेष गरेर पोखरा पछिल्लो दिनहरूमा शिक्षाको एउटा शैक्षिक हब पनि हबको रूपमा विकास भइरहेको छ भने हाम्रो क्वालिटी, पोखराको क्वालिटी, यहाँको शिक्षालयहरूले दिएको क्वालिटी काठमाडौँ लगायत वर्ल्डसँग कम्पिट गर्ने खालको त्यो क्वालिटी छ कि छैन? यहाँहरूले कुनै कम्प्रोमाइज गर्नुभएको छ अथवा त्यो फुल फ्लेजेडमा हामीले त्यो खालको स्ट्रेन्थ दिएका छौँ, के भन्नुहुन्छ?
एक्ज्याक्टली हामीले पोखराका विद्यालयहरूले काठमाडौँसँगै कम्पिटिसन गर्नुपर्छ।
हजुर।
चाहे त्यो एमबिबिएसको रिजल्टको सन्दर्भमा रहोस्, चाहे इन्जिनियरिङको सन्दर्भमा रहोस्, हामीले के हो त कसै चेक गर्ने कसै, यिनै दुई चारवटा यस्ता क्षेत्रहरू छन्, त्यहाँबाट हामीले हाम्रो क्वालिटी के छ भन्ने कुरा हेर्न सक्छौँ।
हजुर। हजुर।
त्यसमा हामी हेऱ्यौँ भने पोखराका राम्रै सङ्ख्यामा टप लिस्टमा विद्यार्थीहरू आएको पाउँछौँ।
हजुर।
त्यो हिसाबले पनि हामी कमजोर छौँ भनेर भन्न मिल्दैन। अहिले हामी 11, 12, 10 कक्षा पास गरिसकेपछि 11, 12मा धेरै विद्यार्थीहरू काठमाडौँ जाने ट्रेन थियो, पोखरामा रोकिएको छ।
हजुर।
पोखरा मात्रै होइन, यो पेरिफेरी गण्डकीकै विद्यार्थीहरू एकदमै एकदमै न्यून मात्रामा काठमाडौँ जाने गरेको हामी पाउँछौँ। अधिकांश यहाँ बस्छन्। बस्नुको पछाडि के त? पक्का पनि यहाँ राम्रो छ, यहाँ पढे पनि हुन्छ, राम्रै गर्न सकिन्छ भन्ने किसिमको विश्वास त हाम्रो अभिभावकहरूले पाउनुभएको छ।
हजुर।
विद्यार्थीहरूले त्यो कुरा देख्नुभएको छ, त्यो बुझ्नुभएको छ। त्यो हिसाबले नै हामीले यहाँको एजुकेसन क्वालिटी कमजोर छ भनेर भन्नु मिल्दैन।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। दिवाकर सर, यहाँको आफ्नो निजी जुन विद्यालय छ हिल पोइन्ट सेकेन्डरी स्कुल, यहाँको आफ्नो स्कुलको गतिविधि थोरै राखिदिनु।
धन्यवाद sir. Hill point secondary school पोखराको मुटु भनौँ, माटेपानी, पोखरा 12मा अवस्थित छ।
हजुर।
मेरो स्कुल पोखरा एउटा पुरानो स्कुल हो, यद्यपि म त्यहाँ पछि गएको हो।
हजुर।
यो 2038 सालमा स्थापना भएको स्कुल हो।
हजुर।
पोखराको दोस्रो तेस्रो स्कुलभित्र पर्दछ। त्यहाँ म प्रवेश गरेको पनि करिब करिब 2051 साल 52देखि मैले त्यहाँ सञ्चालन गर्न थालेँ।
हजुर।
हाम्रो ग्रुपले सञ्चालन गर्न थाल्यो।
हजुर।
अहिले चाहिँ मेरो विद्यालयमा 11, 12 भनौँ विषयहरूलाई हामी हेर्दाखेरि साइन्स त सबै काममा छ, म्यानेजमेन्ट पनि धेरै विद्यालयमा छ, होटल म्यानेजमेन्ट पढाउँछु मैले।
हजुर।
त्योभन्दा बाहेक एउटा फाइन आर्ट भन्ने, ललित कला भन्ने विषयलाई पनि मैले समावेश गराएको छु।
हजुर।
यो एउटा काठमाडौँ बाहेक सायद हामी नै होला पहिलोचोटि मफसलमा सुरु गरेको। यसको राम्रो पनि भइरहेछ, राम्रो सपोर्ट भइरहेछ। फाइन आर्टका हाम्रा यहाँका कलाकारहरूले, आर्टिस्टहरूले राम्रो सपोर्ट गर्नुभएको छ। त्यो हिसाबले यहाँ अझै यस्ता विषयहरू ल्याउनु पर्ने हुन्छ। त्यो किसिमको माहौल बन्यो भने मैले मात्रै होइन, अरू साथीहरूले पनि ती विषयहरू लिएर आएर पोखरालाई कुनै पनि विषयको कुनै पनि क्षेत्रको अभाव छैन यहाँ भन्ने किसिमको एउटा मेसेज पनि दिनुपर्ने हुन्छ। र अहिले मेरो स्कुलमा विद्यार्थीको कुरा गर्दाखेरि करिब करिब 800 विद्यार्थीहरू छन्।
हजुर।
रिजल्ट राम्रो छ, खेलकुदमा राम्रो छ, सबै गतिविधिलाई मैले त्यहाँ इन्ट्रोड्युस गराएको छु। विद्यार्थीहरू प्रत्येक दिन म के चाहन्छु भन्दाखेरि प्रत्येक दिनमा एउटा एउटा कुनै विषय चाहिँ छुट्टै किसिमको हुनुपर्छ, त्यो मोनोटोनस नहोस् भन्ने किसिमबाट।
हजुर।
सामान्यत मैले नाटक पनि सिकाउँछु, त्यसपछि गएर अब ड्रामाहरू, म्युजिक भयो, डान्स नृत्य भयो, त्यसपछि गएर चित्रकला भयो।
हजुर।
त्यो एउटा एउटा कुनै कुनै एउटा एउटा विषयमा चाहिँ उनलाई अलिकति रिफ्रेस होस् भन्ने किसिमको मेरो चाहना छ। कहीँबाट कहीँ पत्र आयो भने ल भाग लिनुपर्छ भन्ने किसिमको आयो भने मैले विद्यार्थीहरू राम्रो भए पनि नभए पनि जानुपर्छ, सिक्नुपर्छ भन्ने किसिमले त्यो किसिमको माहौल चाहिँ मैले बनाएको छु,
विद्यार्थीहरूलाई हर तवरबाट तयार रहनका लागि उत्प्रेरित गरिरहनु भएको छ।
उत्प्रेरित गराउँछु।
दिवाकर सर, यहाँको यो महत्त्वपूर्ण समय, यो जानकारी संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद अमृत सर, यहाँले बोलाएर मलाई हिसानको र मेरो व्यक्तिगत मेरो विद्यालयको बारेमा केही जानकारी जुन दिने एउटा मौका दिनुभयो त्यसप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हिसानको थोरै म थोरै जोडौँ, 7 गतेबाट 10 गतेसम्म 15औँ हिसान स्पोर्ट मिट पनि हुँदैछ।
हजुर।
त्यसको निम्ति पनि म सबैलाई विद्यार्थीहरूको गतिविधि हेर्नको लागि आह्वान गर्न चाहन्छु। र करिब करिब 15,000 विद्यार्थी अध्ययनरत छन् उच्च शिक्षा तथा माध्यमिक विद्यालय सङ्घ नेपाल कास्कीमा। तीमध्ये करिब करिब 4,000 विद्यार्थीहरूले प्रत्यक्ष रूपमा सहभागिता जनाउँछन्, प्रत्यक्ष रूपमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्न पाउनेछन्। यो एउटा स्पोर्ट मिटको पूर्व सन्ध्यामा यहाँले मलाई बोलाएर आफ्ना कुरा राख्न जुन एउटा वातावरण दिनुभयो त्यसप्रति म आभार व्यक्त गर्दै न्युज नेपालप्रति पनि म धन्यवाद दिँदै र आगामी दिनहरूमा यहाँहरूको र हाम्रो सहकार्य यसरी नै अगाडि बढोस् भन्ने म चाहन्छु।
हजुर, हस्, नमस्कार। दर्शकवृन्द, आज हामी कुराकानी गऱ्यौँ दिवाकर जैसी सरसँग। उहाँ हिसान कास्कीका उपाध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी पोखरा स्थित हिल पोइन्ट सेकेन्डरी स्कुलका संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ। यो कार्यक्रम पोखराको स्टुडियोमा तयार भएको कार्यक्रम हो र यहाँहरूले हेर्दै हुनुहुन्छ News Nepal Television. News Nepal Television Kathmandu प्रसारण केन्द्र, पोखरा प्रसारण केन्द्र, यस्तै गरेर धनगढी प्रसारण केन्द्रबाट प्रसारित भइरहेका छौँ। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।